श्याम बस्नेत सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ल ठिक छ।
अहिले राजावादी आन्दोलनले चाहिँ अथवा राज संस्था पक्षधरहरूको यो आन्दोलन चाहिँ बिस्तारै देशव्यापी आकार लिन खोजिरहेको भन्ने कुराहरू चर्चामा आइराख्दाखेरि शनिबार जेठ 10 गते पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित नारायणहिटी राजदरबारभित्रको नारायण धाममा पूजाआजा पनि भयो। नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले त्यो पूजा आजाको बन्दोबस्त पनि मिलाउनु भएको दृश्यहरू हामीले देख्यौँ। यो विषय जसरी बाहिर आएको छ, राजा पनि अब जेठ 15 गतेको निर्णायक आन्दोलन राज संस्था पक्षधरहरूले गर्ने भनिराख्दाखेरि राजा ज्ञानेन्द्रको सक्रियतालाई यहाँले कसरी हेर्नुभयो?
हाम्रो टाइममा नि जनक भाइ, केटाकेटी हेर्न जाँदाखेरि मन्दिरमा जान्थे क्या।
हजुर, हो
अहिलेको जस्तो रेस्टुरेन्ट हुँदैन थियो यहाँ नेपालभित्र है।
हो हो
त कि बाहिर सडकमा हेर्थे या पार्कमा हेर्थे कि मन्दिरमा हेर्थे। हिजो गएको होला होइन राजा आफ्नो परिवार शुद्ध होइन।
हो, शनिबार हो,
उहाँ जाँदाखेरि नातिलाई लिएर गएको हुनाले मलाई लाग्छ नातिलाई देखाउनको लागि गएको होला।
नातिलाई लिएर, हृदयेन्द्र लिएर हो, श्रीमती
अब कुरा मिल्छ मिल्दैन, एकअर्कासँग हेराहेर भएर हुन्छ कि हुँदैन, बिहा त्यसले चाहिँ टुङ्गो लाग्छ है।
हो
त्यो पहिलो स्टेप होला नातिलाई इन्ट्रोड्युस गराउनको लागि, एउटा त्यो। अर्को यही मौकामा उहाँहरूको शाहहरू राजाहरूको परम्परागत पूजा गर्ने मन्दिर हो त्यो।
हो
किनभने बुढा नीलकण्ठकामा चाहिँ राजाहरू जाने चलन छैन।
हो
हाम्रो आम विश्वास या जनताको चाहिँ मान्यता के छ भने विष्णुको अवतार भएको हुनाले बुढा नीलकण्ठ चाहिँ विष्णुको साक्षात रूप भएको हुँदा त्यहाँ नगएर उहाँको प्रतिरूप त्यहाँ स्थापना गरेको छ अरे परिसरभित्र, र विष्णुको दर्शन गर्न जाने परम्परा हो।
हो, दरबार परिसरभित्रै हो।
त्यही परम्परा 15 गतेभन्दा पहिले निभाएको हुनसक्छ र त्यसमा जगमानजीलाई त धन्यवाद दिनै पर्छ।
हजुर
एउटा परम्परालाई उहाँले कायम गरिदिनु भएको छ, त्यसको लागि मेरो तर्फबाट जगमानजीलाई धन्यवाद छ।
हजुर हजुर। अब यो विषयमा चाहिँ अब एक ढङ्गले भन्दाखेरि जेठ 15 गते जगमान गुरुङले चाहिँ राजा ज्ञानेन्द्रलाई नारायणहिटी नै प्रवेश गराउँछौँ, हामी त त्यही दिन राजा घोषणा गर्छौँ, राजगद्दीमा सिंहासन गराउँछौँ भनेर भनिराख्दाखेरि कसरी गराउँदो रहेछ त, हेरौँ न त भन्ने हिसाबले एउटा आशा, एउटा भनौँ न उत्सुकताका साथ, चासोका साथ हेरेको विषयलाई चाहिँ अहिले 10 गते नै नारायणहिटी प्रवेश गराएर चाहिँ एक ढङ्गले जवाफ दियो भन्नेहरू पनि छन्।
यो अब 15 गते चाहिँ केही न केही सिरियस हुन्छ, केही न केही सिरियस हुन्छ।
ए के न के हुन्छ 15 गते घटनाक्रमले त्यो पुष्टि गर्दै गयो अहिले।
त्यसले एउटा रोड म्याप तयार पार्छ अगाडिको यो व्यवस्था, गणतन्त्र र राजावादी प्लस युवाहरूको आक्रोशको, यो सबैको सङ्गम छ 15 गते है। त्यसकारण अहिले हामीले यसलाई हल्का रूपमा लिएर त्यो टिकटके भाषामा बोल्नुभन्दा पनि राष्ट्रिय हितमा सिरियसली कुरा गर्नुपर्छ।
हो
अहिले हुन त हृदयेन्द्र जुन छन् उनी आफ्नो घर आएका हुन्, छुट्टीमा आएका हुन्, जसले होइन त्यो मात्रै होइन, जहाँ पनि होइन जो पढ्न जान्छ बाहिर छुट्टीमा त घरै आउँछ नि।
हो, उहाँले हजुरबुवालाई भेट्न खोजेको भन्ने कुराहरूले जिजु आमा।
म पनि हस्टेलमा बस्थेँ, बाहिर पढ्थेँ, छुट्टी भएपछि म पनि आफ्नो बाउ आमालाई भेट्न, हजुरबाउलाई भेट्न, मेरो त हजुरआमा त बितिसक्नु भएको थियो, अरूहरूसँग भेट्न, फ्यामिलीलाई भेट्न आउने नै हो।
हो हो हो
तर यहाँ चाहिँ हृदयेन्द्रलाई चाहिँ गड्डीमा पठाउँदाखेरि चाहिँ आम सहमति हुन्छ भन्ने एउटा हल्ला चलाएको छ, चर्चा चलिराखेको छ।
हजुर, हो, चर्चा चलिरहेको छ अहिले।
यहाँ अहिलेको राजनीतिक स्थिति यति सिरियस छ कि कुनै पनि चिजलाई तपाईँहरूले हल्का रूपले नलिनु होला। जस्तो मैले भने नि, केटा देखाउन केटी देखाउन मन्दिरमा जान्छन्, त्यस्तै यो हल्ला चलाउँदाखेरि साँच्चै जनताले र नयाँ जेनेरेसन, अब जे छ तागत तपाईँहरू हो, हामीहरू त अगाडि पस्किदिने मात्रै हो।
हो
खानु तपाईँहरूले पर्छ, पचाउनु तपाईँहरूले पर्छ।
हो
तपाईँहरू बाँच्नुपर्छ, अनि मात्रै हाम्रो सन्तान अगाडि बढ्छ, नेपाली समाज, नेपाल देश, नेपाली अगाडि बढ्छ।
हो
यो सुरक्षा गर्ने काम पनि तपाईँहरूको हो, यसलाई सम्वर्धन गरेर अगाडि बढाउने काम पनि तपाईँहरूको हो। तपाईँहरूले हामीसँग हाम्रो अनुभव लिने हो। म यो बारम्बार तपाईँहरूको च्यानलमा मात्रै होइन, जो पनि मसँग इन्टरभ्यू लिन आउँछ, अबको राजनीति अहिलेको युगको लागि गर्ने हो, आजको लागि गर्ने हो, हिजोको लागि, हिजोका मान्छेको लागि होइन,
हो। अब आउने पिँढीका लागि, पुस्ताका लागि।
आउने पिँढीको लागि हो, अहिलेको लागि गर्ने भएको हुनाले शक्ति पनि ती नै छ।
हो।
मैले तपाईँहरूलाई त्यहाँ चारवटा शक्तिको चाहिँ, चारवटा इभेन्टको चाहिँ सङ्गम छ 15 गते भने।
हो
एउटा तपाईँको जुन समारोह मनाउँछ सरकारले गणतन्त्रको, होइन, त्यो समारोह छ।
हो हो, 3 दिन मनाउने भनेको छ। हो
त्यो समारोहमा जनताले कसरी रियाक्ट गर्छ, कसरी ओलीजीको आह्वानलाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन, त्यसको टेस्ट हुन्छ एक। त्यहाँ राजावादीले कस्तो किसिमको कुरा गर्छन्, त्यहाँ त भाषण त अवश्य हुन्छ।
हो हो।
राजा किन चाहियो, राज संस्था किन, राजा पनि भन्दिनँ म, राज संस्था किन चाहियो, राज संस्थाको इतिहास के हो? राज संस्थाको इतिहास मैले बुझेसम्मको अहिलेसम्म यो देशलाई एक सूत्रमा बाँध्ने रोल चाहिँ, भूमिका चाहिँ राज संस्थाले गरेको छ जस्तो लाग्छ। कुनै पनि देशलाई एक सूत्रमा बाँध्नको लागि त्यसको सभ्यता, त्यसको आस्था र त्यसको संस्कृति बलियो जब हुँदैन, आम जनताले त्यसमा विश्वास गर्दैन, तबसम्म त्यो राष्ट्र कहिले पनि टिक्दैन। त्यो राष्ट्र हो नि।
भन्नाले राजाहरूलाई चाहिँ एकताको प्रतीकको रूपमा लिँदै आइयो होइन?
अहिले यहाँ राजाको विषयमा भन्छन्, पृथ्वीनारायण शाहको विषयमा भन्छन्। एउटा कुरा भाइहरूलाई चाहिँ इतिहास म बताइदिन्छु। 103 वर्ष राणाहरूले शासन गरे, राजालाई हटाउन सकेन नि, हटाएन।
हो।
हेर्नु, हाम्रो नेपालको आस्था र संस्कृति त्यस्तो छ कि एउटा बाइन्डिङ फोर्स, एउटा शक्ति त्यो हुनुपर्छ, अनि मात्रै हाम्रो सभ्यता र आस्था र संस्कृति बाँच्छ। त्यसैले मात्रै बाँध्ने चिजै यो तिनवटा हो।
भन्नाले सबैलाई एकताको सूत्रमा बाँध्ने।
त्यसको चाहिँ संरक्षक चाहिँ राजा हो। भाइहरूले पुरानो इतिहास हेर्नुभयो भने एउटा राजाले अर्को राजालाई परास्त गरिसकेपछि त्यहाँ राजा हुन्थ्यो, हो कि होइन? त्यहाँ कहिलेकाहीँ सेनापतिले राजालाई अपस्थ गरेर ऊ राजै हुन्थ्यो।
हो
तर नेपाल यस्तो देश हो जहाँ 103 वर्षसम्म पनि राजालाई कायम राख्यो। राणाहरूले के बुझेका थिए भने आफै राजा भयो भने यो 24वटा राष्ट्र टुक्रे टुक्रे राज्यहरू फेरि उनीहरू टुक्रेर जान्छन् र नेपाल एक हुँदैन भन्ने कुरा राणाहरूले बुझेको रहेछ।
हो।
जब यो गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त्यो सूत्रलाई फ्यालिदियो। अब यसमा राजा ज्ञानेन्द्रको कति हात छ, के छ, कति गल्ती छ, त्यतापट्टि नजाउँ, किनभने म राजा ज्ञानेन्द्रको व्यक्तिगत विषयमा कुरा गरिरहेको छु, म राजाको कुरा गरिरहेको छु, म संस्थाको जसले यसलाई बाँधेर राख्यो त्यो संस्थालाई यो कम्युनिस्टहरूले तोडिदियो र हामीलाई माओको लेक्चर दिन थाल्यो, मार्क्सको लेक्चर दिन थाल्यो, लेनिनको लेक्चर दिन थाल्यो, हो कि होइन?
अर्को बहसको विषय होला। राज संस्थाको। हो हो।
जबकि हाम्रो अस्तित्व हुने हाम्रो जुन समाज बनेको छ त्यसलाई तोडिदिइसकेपछि त्यो टुटेको समाजलाई यिनीहरूले शासन गर्न नसकेको हुनाले आज यो स्थितिमा गणतन्त्र पुगेको। जहाँसम्म 15 गतेको कुरा छ, त्यहाँ राज संस्थावादीहरूले कसरी आफूलाई प्रस्तुत गर्छ, राज संस्थाको शक्ति भनेको यो तिनवटा चिज कायम गरेर देशलाई एक सूत्रमा बाँध्ने काम चाहिँ राज संस्थाको हो। जुन चिज 103 वर्षसम्म खोपीमा बसेर पनि गर्यो, राजा बाहिर निक्लिनु पर्दो रहेन।
हो।
त्यही चिज सोचेर पनि अहिले नातिलाई चाहिँ अगाडि सार्न कर लागेको होला, संस्थाको लागि हो। त्यहाँ बसिदेव हो होइन, तपाईँ के अरे कुमारीकोलाई ढोक्न जानुहुन्छ, कुमारीले अर्को चिज केही पनि गर्दैन नि, एउटा टिका लगाइदिने बाहेक।
अहिले त्यसो भए अब
तपाईँ पशुपतिनाथ जानुहुन्छ, त्यहाँ थापिएको शिवलिङ्गले हात अगाडि बढाएर तपाईँलाई आशीर्वाद त दिँदैन नि त। तपाईँलाई के दिन्छ भनेदेखि त्यहाँ जाँदाखेरि तपाईँहरूको मनमा भएको शङ्का, तपाईँहरूकोमा भएको निराशता, त्यसलाई हटाउनको लागि एउटा आत्मबल दिएर पठाउँछ। मैले तपाईँले देख्नु त भएको छैन, तर मैले शक्ति पनि कसैले देखेको छैन, तर पशुपतिनाथकामा चाहिँ मैले गएर प्रार्थना गरेको हुनाले, आफ्नो दुःख पोखेको हुनाले अब मैले हात खुट्टा चलाएँ भने मलाई भगवान्ले साथ दिन्छ।
त्यो एक ढङ्गको आध्यात्मिक शक्ति दिन्छ।
तर हात खुट्टा त चलाउनु पर्यो नि, काम त गर्नु, एक्सन गर्नु त पर्यो कि परेन, त्यो चिज हो।
हो, काम त गर्नु पर्यो नि, एक्सन त हुनु पर्यो नि। ए
त्यस्तै अबको राज संस्था भनेको यो तिनवटा चिजलाई संरक्षण गरेर आम जनतामा त्यसमाथिको विश्वास कायम गराउने काम राज संस्थाको हो।
होइन, जगमान गुरुङले नि भन्नुभयो नि, अब जस्तो मैले त अब एउटा भनौँ पूजाआजा गर्ने, यो आध्यात्मिक कर्म गर्ने हो, म त अब साधनामा लाग्छु 10 गते पछाडि भनेर भन्नुभयो। अब पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अब उहाँ बोल्नुपर्छ, 15 गतेको लागि उहाँ आफै पनि सक्रिय हुनुपर्छ। त्यो सक्रिय भने चाहिँ उहाँ ढुङ्गामुढा गर्ने भन्न खोजेको होइन कि जनतामा सन्देश फैलाउने अथवा जनतालाई आफ्नो कुराहरू राख्ने, प्रष्ट कुरा राख्ने, आह्वान गर्ने, सम्बोधन गर्ने भनिराख्नु भएको छ। अब ज्ञानेन्द्र शाह जसरी अब राजा चाहिँ अब पूजाआजामा सक्रिय भइराख्नु भएको छ, त्यसै गरी अब जनतालाई जसरी योभन्दा अघिल्लो वर्ष फागुन 25 गते उहाँले अब एक ढङ्गले आह्वान गर्दाखेरि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आह्वान गर्दाखेरि फागुन 25 गते त्यत्रो जनमास ओर्लियो। अब 15 गतेको लागि पनि उहाँले केही न केही अपिल सन्देश जारी गर्नु पर्यो होइन, सक्रिय हुनु पर्यो उहाँले भने जस्तै जगमानले भने
त्यो अपिल के को लागि गर्नु पर्यो, प्रश्न यो छ नि।
हो।
म त्यो व्यक्ति हुँ, म राज संस्था नेपालको एकताको लागि मात्रै चाहिन्छ भन्ने मान्छे हुँ म। अघि जसरी अरू राजावादीले भन्छन् त्यो म भन्दिनँ, मेरा साथीभाइ हुन् तिनीहरू, तिनीहरूले मलाई यति चाहिँ बोलिदिनु भएन राजाको पक्षमा, तपाईँले अलिक बेग्लै बाटो लिनुभयो भनेर भने। मैले राज संस्था के हो त्यो भनिदिन खोजेको मात्रै, मैले बुझेको, त्यसमा अन्यथा कसैले लिनु पर्दैन।
हो।
तर आज त्यो 103 वर्षको इतिहास राजा ज्ञानेन्द्रले बुझ्नु, त्यसपछिको 59 सालसम्मको इतिहास बुझ्नु, 59 सालपछि मात्रै यो देश भाँड भैलोमा गएको। त्यसमा कङ्ग्रेसको हात छैन भन्ने होइन नि, शेरबहादुरको हात छैन भन्ने कुरा होइन नि, त्यो उक्साउने र गराउने नै शेरबहादुर हो नि।
मान्छे इतिहासमा के कमी कमजोरी भयो त्यो पनि केलाउनु पर्यो।
त्यो केलाएर पर्सि 15 गतेको दिन अगर राजाबाट सन्देश आउँछ भने त्यो कसको लागि आउनु पर्यो? त्यो राजावादीको लागि होइन, त्यो राज संस्थावादीको लागि आउनु पर्यो, त्यो हाम्रो सभ्यताको लागि आउनु पर्यो, हाम्रो संस्कृतिको लागि आउनु पर्यो, हाम्रो आस्थाको लागि आउनु पर्यो।
सारा जनताको हितका लागि।
त्यो तिनवटा चिजलाई आधार मानेर त्यसको रक्षाको लागि म अगाडि बढेँ, मेरो अर्को कुनै चाहना छैन। त्यसलाई मैले अगाडि संरक्षण गर्न सकेँ भनेदेखि देश एक हुन्छ, एक सूत्रमा बाँधिन्छ, अनि मात्रै मेरो सार्थकता सिद्ध हुन्छ भनेर राजाले त्यो चिज भन्न सक्नु पर्यो, सार्नु पर्यो।
ए त्यो कुराहरू अगाडि सार्नु पर्यो होइन, जनतालाई विश्वस्तता बनाउनु पर्यो नि पहिला।
जहाँसम्म आफ्नो कुरा हो। त्यस सँगसँगै अबको युग युवाको युग हो, अबको युग 21st सेन्चुरीको टेक्नोलोजीको युग हो, आजको युग अहिलेको ज्ञानको, यो अहिलेको विकसित ज्ञानको युग हो। आजको युग 50 वर्ष पहिले पढेको ज्ञान आज आउटडेटेड भइसक्यो, त्यो भन्न सक्नु पर्यो राजाले।
हो हो
त्यसले के अर्थ जान्छ भनेदेखि यी जुन बुढाखाडा छन् तिनीहरूले पनि विश्राम लिनु पर्यो।
हजुर।
जसरी राज संस्थाले हाम्रो तिनवटा चिज सभ्यता, आस्था र संस्कृतिलाई जगेर्ना गरेर आम जनतामा त्यसमाथि विश्वास कायम गराएर आफ्नो चाल चरित्र र चेहराले पनि त्यो प्रमाणित गरिदिनु पर्यो। अहिलेसम्म राजा मन्दिर मन्दिर मात्रै गइराखेका छन्, त्यो आस्थाको विश्वास हो भने उहाँले शक्ति आर्जन गरेर भएन, शक्ति तपाईँहरू यो जेनेरेसनलाई दिनु पर्यो।
एकजनाले शक्ति आर्जन गरिराख्नु भएको छ। ए ए
किनभने हातखुट्टा चलाउने तपाईँहरू नि, तपाईँहरूमा ब्याट्री चाहिँ फेल भयो सिद्धियो भने तपाईँहरू चल्छ?
हो, भन्नाले युवाहरूमा चाहिँ चार्ज हुनु पर्यो।
चार्ज हुनु पर्यो। चार्ज गराउने तपाईँहरूलाई हो, मलाई चार्ज गरेर केही हुँदैन, नवराज सुवेदीलाई चार्ज गरेर केही हुँदैन, तुलसी गिरीलाई चार्ज गर्न खोज्नुभयो, कीर्तिबाबुलाई चार्ज गर्न खोज्नुभयो, हुँदो रहन्छ नि। ब्याट्री मात्रै नयाँ हालेर हुँदो रहन्छ नि, मिसिन पनि त काम लाग्ने हुनुपर्दो रहेछ नि।
यहाँनिर बस्ने जस्तो अहिले कङ्ग्रेसभित्र हुन त यद्यपि कङ्ग्रेसले यो विषय खण्डन गरिसकेको छ। केही दिन अगाडि मात्रै कङ्ग्रेस नेता लोकेश ढकालले चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ राज संस्थाको बारेमा आफू त्यति नकारात्मक नरहेको र संवैधानिक राज संस्थाबारेमा आफू त्यति नकारात्मक नरहेको, तर राजा ज्ञानेन्द्र होइन कि हृदयेन्द्रलाई चाहिँ राजा बनाउने हो भने त्यसमा चाहिँ आफ्नो समर्थन रहेछ भन्ने कुरा चाहिँ सन्देश पठाएको, राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समिति कहाँ पुगेको र त्यो कुरा चाहिँ निर्मल निवाससम्म पुगेको भन्ने कुरा आयो। यद्यपि कङ्ग्रेसले औपचारिक विज्ञप्ति जारी गरेर मुख्य सचिव विष्णुप्रसाद अर्यालले चाहिँ त्यो कुरालाई खण्डन पनि गरेको छ। तर कङ्ग्रेसभित्र केही न केही कुराहरू चर्चा नचलिकन हावा नचली पात हल्लाउँदैन भने जस्तै केही न केही बहस भएको पक्कै हुनुपर्छ। त्यो हिसाबले अहिले वर्तमान परिस्थितिमा चाहिँ हृदयेन्द्र जसरी अब जेठ 3 गते अमेरिकाबाट नेपाल पनि आउनुभयो, अमेरिका बोस्टनमा उहाँ अध्ययनरत हुनुहुन्छ, अहिले यो बिदाको समयमा पारिवारिक भेटघाटको लागि आउनुभएको भनेर भने पनि अब जेठ 15 गते राज संस्था पक्षधरहरूले निर्णायक आन्दोलन गर्ने कुरा र उहाँ पनि हृदयेन्द्र पारसको छोरा, ज्ञानेन्द्रको नाति, यसरी आउँदाखेरि एक ढङ्गले चासो र महत्त्वका साथ पनि हेरिरहेका छन् मान्छेहरूले। अब यो हृदयेन्द्र राजा कि ज्ञानेन्द्र राजा बनाउने भन्ने कुरामा चाहिँ यहाँको धारणा चाहिँ के छ?
मेरो धारणा मात्रै होइन, डाक्टर शेखरले हिजो विराटनगर एयरपोर्टमा बोलेको कुरा तपाईँहरूले त सुन्नुभयो होला नि त। गगनले पनि कता बोले अरे हो कि त अहिले लोकेश त्यही त
हो, गगनले चाहिँ राज्यको धर्म हुन्छ, राज्यलाई त्यो हिसाबले धर्मनिरपेक्ष भन्नु मिल्दैन, हुँदैन भन्नुभएको छ।
हो, त्यही कुरा म भन्दैछु नि त। त्यस कारणले लोकेशलाई मात्रै किन तपाईँ पोइन्ट आउट गर्नुहुन्छ? यो कस्तो हुन्छ भने जनताको रियाक्सन के हो? जनता भने तपाईँहरू हो, तपाईँहरू यङ जेनेरेसनको रियाक्सन के हो त्यसको बुझ्नको लागि पनि हुनुपर्छ।
हो,
एउटा चिज चाहिँ के सत्य हो भनेदेखि अब धर्मनिरपेक्ष भएर देश चाहिँ बाँच्न सक्दैन भन्ने कुरा चाहिँ हो। किनभने गगनले पनि भनिसके, डाक्टर शेखरले पनि भनिसके, जन्मसङ्ग्रह जानु भन्नुको मतलब त्यसलाई आउटराइट रिजेक्ट त गरेको छैन नि, जसरी प्रचण्डले गरिरहेको छ, ओलीले गरिराखेको छ।
शिखरले त जन्मसँग जानुपर्छ भनिराख्नु भएको छ। हो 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 हो
त्यो भनेको मतलब के हो भने अधिकांश कङ्ग्रेस शेरबहादुर र शेरबहादुरको परिवार बाहेक अधिकांश कङ्ग्रेसलाई यो बाटोमा जान सजिलो छ। किन सजिलो छ भने यो संस्थापक नेता, सबैभन्दा ठुलो नेता बीपीको धारणा पनि त्यही हो नि त, उनीहरूलाई आधार छ हगि।
हो, बीपीले राष्ट्रिय मेलमिलापको नीति हो अगाडि सार्दाखेरि राजा र प्रजा सबै मिलेर गर्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो।
बीपीकै भतिजो हो नि त शेखर त, होइन? डाक्टर शेखर त बीपीको आफ्नै भतिजो हो नि त। त्यस कारणले उनीहरूलाई जान सजिलो छ। कम्युनिस्टहरूलाई अलिकता गाह्रो छ, खास गरी प्रचण्ड र ओलीलाई त झन् साह्रो गाह्रो छ, माधव नेपाललाई झन् साह्रो गाह्रो छ। उहाँले माधव नेपालजीले राजा ज्ञानेन्द्र कहाँ गएर त दाम राखेर निवेदन दिएर प्राइम मिनिस्टरै बनाइदिनुहोस् भन्दाखेरि अहिले कुन मुखले विरोध गर्नुहुन्छ त्यो मलाई थाहा छैन।
हो
जहाँसम्म हृदयेन्द्रको कुरा छ, नातिको कुरा छ, दुईवटा चिज हुनुपर्छ।
हो हो
हृदयेन्द्रको कुरा त्यसै आएको छैन नि। लोकेश एउटा चान्चुने मान्छे पनि होइन है, र डेट एक्सपायर भइसकेको नेता पनि होइन। त्यस्तो भन्ने हो भनेदेखि त त्यो क्याटेगोरीमा त शेखर पनि पर्छन् नि त, जसलाई शेरबहादुर र शेरबहादुरको गुटले जसलाई इतर पक्ष भन्छ, त्यो त शेरबहादुरको पक्षको त होइन।
हो हो हो
त्यसलाई चाहिँ आउटडेटेड या कङ्ग्रेस बाहिर भन्ने हो भनेदेखि त शेखर र गगनलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? उनीहरू त अहिले सिटिङ एमपी हो नि त, त्यो पनि डाइरेक्ट जितेर आएका हुन् नि त।
हो हो
उनीहरूलाई त चान्चुने कुरामा त लिनु त भएन। यसमा के छ भनेदेखि राजाले अगर हृदयेन्द्रलाई अगाडि सारेर, मैले जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा बुझेको छु, उहाँले पहिले भनेका कुराहरूको आधार मान्ने हो भने उहाँले चाहिँ के देखाउन खोज्दै हुनुहुन्छ भनेदेखि म पछिको राजा चाहिँ हृदयेन्द्र हो, पारस चाहिँ होइन भनेको हुनुपर्छ मेरो विचारमा।
ए हो ए।
उहाँ हृदयेन्द्रलाई त्यसै छोड्ने पक्षमा हुनुहुन्न।
त्यसो त तत्कालीन प्रधानमन्त्री 62-63 आन्दोलन एक ढङ्गले निष्कर्षमा पुगिसके पछाडि कङ्ग्रेसको सभापति रहनुभएको तत्कालीन प्रधानमन्त्री अहिले स्वर्गीय भइसक्नु भएको गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङको कुरा अगाडि सार्दाखेरि हृदयेन्द्रलाई राजा बनाउने कुराहरू आइरहेको थियो, नभए हो राजा।
होइन, कङ्ग्रेस एउटा यस्तो पार्टी हो, डेमोक्रेट्सहरू यस्तो पार्टी हो जसले राष्ट्रको एकताको कल्पना पनि गर्न सक्दैन। यो चाहिँ लेखेर राख्नुहोस्। हामी डेमोक्रेट्सहरू कहिले पनि राष्ट्र विरोधी कुरा गर्न सक्दैनौँ। हामी माओवादी कम्युनिस्टहरू जस्तो देशको नाम फेरिदिनुपर्छ, देशको झन्डा फेरिदिनुपर्छ, यसलाई चाहिँ राष्ट्र कायम हुनु हुँदैन भन्ने पक्षको चाहिँ हामी कहिले पनि हुन सक्दैनौँ। त्यो मान्छे कहिले डेमोक्रेट हुँदैन। त्यसो भए त बाउको नाम बेच फेरे भइहाल्यो नि, धर्म फेरेर चाहिँ अनि फेरि नेपाली हुँ भनेर भन्न मिल्दैन नि त।
अघि हृदयेन्द्रको कुरा चाहिँ जसरी हामीले अगाडि सार्यौँ, अब ज्ञानेन्द्र भन्दा पनि हृदयेन्द्रलाई चाहिँ आम रूपमा राजा मान्ने त्यो चाहिँ अलिकति बढी समर्थन हुनसक्छ अथवा के ठान्नुहुन्छ यहाँले?
त्यो के छ भनेदेखि तपाईँहरूको जुन युवाहरूको आज रवि लामिछानेलाई 21 सिट दिने को युवाहरू हो नि त।
युवाहरूको के छ चाहना? युवाहरू नै हो।
बालेनलाई बालेन बनाउने को? आज बालेनले त्यस्तो कडा कडा कुरा सिटिङ प्राइम मिनिस्टरलाई, तपाईँ भ्रष्टाचारको नाइके हो, तपाईँको अन्डरमा कुनै पनि फङ्सनमा के आधारले चाहिँ मैले तपाईँहरूकोमा चाहिँ सहभागी जनाउने भनेर ठाडो भन्दाखेरि पनि कुनै रियाक्सन आउँदो रहन्छ नि त।
हो हो। हेर्नु त, गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्रीले बोलाउनु भयो। काठमाडौँ महानगरका मेयर बालेन शाह पदेन सदस्य हुने हिसाबले उहाँलाई पनि आमन्त्रित गरिएको थियो, तर उहाँले अस्वीकार गर्नु भन्नाले यो उहाँले जुन स्ट्याटस यहाँले भन्नुभयो नि, यसले गर्दा बालेन चाहिँ राजावादी रहेछन् भन्ने कुरा
म 15 गतेमा जोड्दैछु, तपाईँले हृदयेन्द्रको कुरा गरेको हुनाले। अघि हृदयेन्द्रलाई के हुन्छ भनेदेखि अगर हृदयेन्द्रले राज संस्थाको परम्परा कायम गर्नको लागि युवा वर्गलाई, अहिलेको जेनेरेसनलाई मैले के गर्नुपर्छ र देश एक सूत्रमा कसरी बाँध्नुपर्छ, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई कसरी कायम राखेर त्यसैले मात्रै देशलाई एक सूत्रमा बाँध्छ, त्यो आधारमा हामीले राज संस्थाको तर्फबाट के गर्नुपर्छ भनेर त्यो 4 लाइनको क्वेसनको एउटा वक्तव्य निकालिदियो भनेर भने तपाईँहरूले त्यसलाई चाहिँ के अरे फलो गर्नुहुन्छ र समर्थन गर्नुहुन्न भन्ने कुरा चाहिँ म सपनामा पनि कल्पना पनि गर्न सक्दिनँ।
भने त्यो स्वागतयोग्य हुनसक्छ है।
त्यो तपाईँहरूले स्वागत गर्नुपर्छ। किन गर्नुपर्छ?
तर उनी त अहिले जस्तो 22-23 वर्ष न भए, अहिले युवा नै छ, भर्खर भर्खरै टिनेज कट्या छ, त्यो हिसाबले परिपक्वता आउला र भन्ने पनि मान्छेले फेरि शङ्का गरे।
तपाईँ कति वर्ष हुनुभयो?
म त 30 क्रस भएँ, 30 क्रस भएँ।
30 क्रस हुनुभयो। मकामा 22 वर्ष 21 वर्षका केटाहरू पनि आउँछन्, भाइहरू। मेरो त नाति सरहका हुन्, तपाईँहरू पनि नाति सरह नै हो। तपाईँहरू आउँदाखेरि म र तपाईँ र हृदयेन्द्रमा केही देख्दिनँ फरक। हेर्नु, तपाईँको दौतेरी हो नि, तपाईँ ऊभन्दा 8 वर्ष बेसी धनी बुढो हो, तर तपाईँलाई त भेट्छ नि उसले, मलाई त भेट्दैन नि। तपाईँहरू उसको सङ्गति हो, तपाईँहरू उसको शक्ति हो, तपाईँहरूले उसलाई लिएर जानुभयो भनेदेखि त्यो इफेक्टिभ हुन्छ। 84-86 वर्षको बुढो
ए 78 वर्ष हुनुभयो ज्ञानेन्द्र शाह त अहिले।
होइन, 78 मभन्दा एक डेढ वर्ष कान्छो हो अघि।
ए
मलाई तपाईँहरूले प्राइम मिनिस्टर बनाएर के हुन्छ?
के पनि हुँदैन।
भनेपछि हृदय नै उपयुक्त पात्र हुन सक्छन् होइन?
होइन, म त तपाईँले कसैले पनि मलाई प्रधानमन्त्री चुन्नुहोस् भनेर भन्यो भनेदेखि म त्यो व्यक्ति 35 वर्ष नआएको हुनु हुँदैन भनिदिन्छु।
ए
म राजनीतिमा हुँदाखेरि 65 वर्षभन्दा माथिको मान्छेले भर्सक राजनीति गर्नु हुँदैन। तर हामी 80 वर्षमा पनि तपाईँहरू जत्तिकै बोलिराखेको हुनाले त्यो 70-75सम्म जान सक्ला।
देउबा अब पापाचोटि भइसके, अझै छैटौँचोटि आश गरिरहेछन्।
तर होइन, तर जो मान्छे 5 पल्ट प्रधानमन्त्री हुँदाखेरि कसको लागि शासन गर्नुपर्दो रहेछ त्यो अहिले पनि बुझेका छैनन्। अहिले पनि प्रचण्ड देउवा ओलीको भाषण सुन्नुहुन्न, तपाईँहरूलाई सम्बोधन गरेको छ, हामी युवालाई यो कानुन बनाउँछौँ, युवा आओ तिमीहरू भर।
हो
अहिले के अरे निजामती कानुनमा कुलिङ पिरियड राख्दाखेरि मुख्य सचिवदेखि लिएर सबै सचिवले विरोध गरिराखेको छ कि छैन?
हो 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 हो
राजीनामा गर्छु भन्छ, राजीनामा गर्नु नि, अर्को जेनेरेसन आउँछ नि।
हो
के त्यो मुख्य सचिवले यो देश बनाएको हो?
उनीहरू
त्यस्तै मुख्य सचिव, एक मिनट, त्यस्तै मुख्य सचिव, त्यस्तै सचिवले 35 वर्षसम्म लुट्न दिएको, लुट्न सिकाउने यिनीहरू नै हुन् नि।
हो।
मलाई सोध्नुहोस् न।
हेर्नु त अहिले अधिगमन कार्यालय प्रमुख अहिले तीर्थराज भट्टराई लगायतका अहिले भिजिट भिसा प्रकरणमा पक्राउ परे, नियन्त्रणमा अख्तियारको गृहमन्त्री रमेश लेखक समेत मुछिए।
अनि अनि भन् अनि उनीहरू सुन्नुहोस् न, नेतालाई फर्स्ट टाइम जो मन्त्री हुन्छ त्यसलाई केही थाहा हुँदैन। ऊ त जनताले को विश्वासले मात्रै आएको हुन्छ, उसलाई न कानुन राम्ररी थाहा हुन्छ, न के अरे कसरी टिप्पणी उठाउनुपर्छ न त्यो थाहा हुन्छ, न सेटिङ हुन्छ।
ए सेटिङ थाहा हुन्छ,
उनीहरूले यिनीहरूले के गर्छ, कर्मचारी त हो नि, सिकाउने उनीहरू नै हो।
यो सबै मिलाउने कर्मचारी नै हो। हो हो।
अब हुँदा हुँदा के भइसक्यो भनेदेखि मन्त्री भइसकेपछि मन्त्रीले के गर्नुपर्छ भनेर चाहिँ अहिले सबै जो सांसदहरू छन् उनीहरू कण्ठ भइसक्यो। उनीहरूले के बुझेको छ भने त्यो कुर्सीमा बसेपछि आफूलाई 7 पुस्तासम्म राजनीति गर्ने पुग्ने चाहिँ जोहो गर्नुपर्छ। त्यो कसले गरिदिन्छ? के हुन्छ थाहा छ? सचिवजीलाई बोलाउँछन्, अलिकता त्यस्ता जान्ने खप्पिस जो मन्त्री हुन्छ उनीहरूले के गर्ने, ए सचिव कुन कुन त्यस्ता अड्केका फाइल छ त्यो ल्याउनुहोस् त, मलाई ब्रिफिङ गर्नुहोस् भन्छ। हो कि होइन? त्यो मन्त्री हुने बित्तिकै त्यसकामा बिचौलिया पुगिसकेको हुन्छ।
यहाँनिर यो गृहमन्त्रीको प्रकरण आएको छ नि बस्नेतज्यू, जस्तो अब भिजिट भिसामा जानेहरू जस्तो कतार, मलेसिया जाने, खाडी मुलुक जानेहरूलाई चाहिँ 20 देखि 50 हजारसम्म, युरोपियन कन्ट्रीहरूमा भिजिटमा जाने झन्डै 3 लाखसम्मको यो असुली गर्ने र यो चाहिँ गृहमन्त्रीसम्म यो पैसा पुग्ने गरेको भनेर कुराहरू आयो। दैनिक 50 लाखसम्म असुली हुने दैनिक, त्यो कुरा चाहिँ गृह मन्त्रालयमा बुझाउनु पर्ने भन्ने कुराहरू पनि दैनिक 50 लाखसम्म जम्मा हुने र त्यो कुरा त्यो पैसा चाहिँ गृहमन्त्रीसम्म पुग्ने गरेको भन्ने कुराहरू तीर्थराज भट्टराईले बयान दिएको भन्ने कुराहरू पनि आयो।
त्यो मात्रै हो र
ल हेर्नु त, गृहमन्त्री लेखकले हिजो नैतिकताको प्रश्न उठाउँदै रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको विषय आइराख्दाखेरि नैतिकता आधारमा राजीनामा दिनुपर्छ, कुनै मन्त्रीमाथि प्रश्न उठ्यो भने राजीनामा दिनुपर्छ भन्ने हिसाबले आफूले बोलेको कुरा र आज चाहिँ कुनै कर्मचारीको अनुसन्धान हुँदैमा अनि मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। 3-4 दिनमा म यो कुरा प्रश्न पार्छु भनेर पनि भन्नुभएको छ। यद्यपि गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै शनिबार नै कुनै संलग्न छैन यो सेटिङमा भनिराख्नु भएको छ, तर सबै कुराहरू बाहिरिएका छन्। कसरी हेर्नु भएको छ यो?
अहिलेको 21वां सदी यस्तो हो, यो डिजिटली रेकर्ड हुन्छ, यसलाई मेटाउन गाह्रो पर्छ, चल्दैन।
ढाँटेर छलेर सोको पाइँदैन।
तपाईँले के शर्मा अरे त्यो अर्थमन्त्री माओवादीको जनार्दन शर्माले त्यो सीसीटिभी मुसाले खायो भन्नु पर्यो कि परेन?
माओवादीको जनार्दन शर्मा हो हो
मुसाले सीसीटिभी खान्छ? त्यो भन्नु पर्यो कि परेन?
पर्यो।
सीसीटिभी देखाउने त हिम्मत भएन नि, किनभने त्यहाँ रेकर्डेड छ नि त त्यो चिज त, अझ लुकाइयो नि त, त्यो भनियो नि त, हो कि होइन?
हो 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 सिसिटिभी नै लुकाइयो, त्यही भएर मुसाले खायो भनियो होइन।
अहिलेको 21वां सदी यो। अहिले त्यो यो 50 लाख त केही पनि होइन नि।
ए
यो सुन तस्करी त्यहाँ जति तस्करी हुन्छ गृह मन्त्रालयको संलग्नता नभइकन हुँदै हुँदैन।
ए गृह मन्त्रालयको साथ बिना त्यो अध्यागमन काम हुँदै हुँदैन।
त्यहाँ त यो 50 लाख त 50 लाख त नि त्यो एउटा सेक्सन हो त्यो अध्यागमन भनेको, हगि।
हो हो
भन्सारमा छ, त्यहाँ पुलिस लगाएको छ, त्यहाँ सिआइडी लगाएका छन्, सबै छन्, तिनीहरूको निगरानीमा राखेको छ, त्यहाँ गृहमन्त्री है।
हो हो।
तर त्यो पैसा मलाई मन्त्री बनाइदिने उहाँ आफ्नै कारणले मन्त्री भएको हो, कसको कारणले मन्त्री भएको त्यो चाहिँ पत्ता लगाउनुहोस् न तपाईँ। त्यो पैसा त्यहाँ जान्छ,
ए पैसा बुझाएर मात्रै मन्त्री हुन्छ नि यहाँ त फेरि।
पैसा होइन त्यो कलेक्सन त्यहाँ जान्छ भने तपाईँ भन्नुहोस्।
ए
तर रमेशले त्यो भनेर धर पाउँदैन नि। मेरो राम्रो सम्बन्ध छ रमेश लेखकजीसँग है, तर त्यो भने म आउँदैछु नि, त्यो भनेर धर पाउँदैन।
ए ए हो, राजीनामा दिनुपर्छ उहाँले। हो।
जसरी सन्त नेता हाम्रो कृष्ण प्रसादजीले खानु भएन त्यो सबैलाई थाहा छ, उहाँ खाँदै खानुहुन्न त्यो सबैलाई थाहा छ। तर उहाँ प्राइम मिनिस्टर हुँदाखेरि उहाँको अन्डरका मन्त्रीहरूले खाए कि खाएनन् त्यसको जिम्मेवारी त किशनजी नै हो नि, रोक्न त सक्नु भएन नि त।
ओहो।
रमेश लेखकले खाएको छैन भनेर प्रमाणित गर्नको लागि पनि राजीनामा गरेर निष्पक्ष जाँच आयोग गठन गरेर, त्यो पनि सरकारी होइन, न्यायिक स्वतन्त्र मात्रै होइन, न्यायिक हुनु पर्यो।
हो, हो, स्वतन्त्र नागरिक न्यायिक छानबिन आयोग हो।
छानबिन गरेर सक्नुभयो भने मात्रै उहाँले त्यसबाट पार पाउनुहुन्छ, नभएदेखि उहाँले नै खाएको ठहर छ, खाने अर्को छ, त्यो चाहिँ मलाई थाहा छ।
ए उहाँले त राजीनामा दिन्न भन्नुभयो
दिन्न भन्नुभयो भनेदेखि होइन, दिन्न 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 भन्नु
होइन, एउटा कर्मचारीले बदमासी गर्छ अनि मन्त्रीले राजीनामा दिँदै जाने भने त के होला हालत?
त सुन्नुहोस् न, उहाँकै पार्टीको रामशरणजीले किन दिनुभयो सोध्नुहोस् न उहाँलाई, हो कि होइन?
हो, जस्ता पाता प्रकरणमा उहाँ पनि जोडिनु भयो होइन। हो, उहाँले त्यही विषय उठाउनु भयो त हिजो पहिला र गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने, त्यही विषयमा सहकारी ठगी प्रश्न उठाएपछि रामशरण महतको उदाहरण दिँदै उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ मन्त्रीमाथि प्रश्न उठ्यो भन्नुभयो।
होइन होइन,
आज उहाँलाई त्यही बोली गलपासो हुने जस्तो देख
गलपासो होइन, उहाँले राजीनामा गरेर निष्पक्ष अनुसन्धानलाई सजाउँदिन भने भन्नु भएन भने जसको लागि घुस खानु भएको छ त्यसैको लागि जेल जानुपर्छ उहाँले।
अनुसन्धानलाई सघाउनु पर्यो। ए हो,
जसको लागि म त्यत्रो रकम, त्यो 50 लाखको कुरा मात्रै गरेँ त्यहाँ एक दिनमा 1 अरबको हुन्छ, तपाईँ कुन धुनमा हुनुहुन्छ?
एक दिनमा 50 लाख, फेरि यहाँ त महिना हो।
त्यहाँ खरबभन्दा कमको भ्रष्टाचार छैन।
ए झन्डै 1 लाख जति भिजिट भिसा गएको रहेछ एक वर्षमा, 1 लाखको।
त्यो किनभने सुन आउँछ त सुनको सेटिङ कसले गर्छ? गृहले गर्छ नि। त्यसैले त वामदेवजी मुछिएको हो नि त।
हो,
त्यसैले त हाम्रो के अरे पहिलेको गृहमन्त्री अहिले भुटानी केसको के होइन होइन बालकृष्ण खाँड मुछिनु त्यो हो, प्लस अहिले के अरे माओवादीबाट आउनु बादल
बालकृष्ण खाँड, माओवादीको नारायण बादल, रामबहादुर थापा बादल।
होइन, बादलका मान्छे सबै मुछिए। त्यसैले त सचिव जेल गइराखेका छन् नि त। के सचिवले सही चाहिँ सचिवले गर्यो, अहिले भन्छन् नि सचिवले झुक्यायो, त्यो झुकिने गरी मान्छे चाहिँ योग्य, जो मान्छे मन्त्री हुने योग्य छैन भने किन मन्त्री खाएको, अगर ऊ साँच्चै पोलिटिसियन हो भने?
हजुर, अब बालेनको प्रसङ्ग बस्नेतज्यू, अघि बालेनको जुन ढङ्गले अब गणतन्त्र मूल दिवस मूल समारोह समिति सरकारले 3 दिन भव्य रूपमा मनाउन भनिराख्दाखेरि बैठक बोलाइएको थियो प्रधानमन्त्रीको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा, तर बालेनले भ्रष्टाचारको संरक्षण गर्छु, महानगरले भ्रष्टाचार रोक्छु भन्दा सारा भ्रष्टाचारलाई चाहिँ जोगाउँछु भन्ने नाइके प्रधानमन्त्री केपी शर्मा ओली तिम्रो कार्यक्रममा म किन आउने भनेर अस्वीकार गर्नुभयो स्ट्याटस मार्फत। यसले गर्दा उहाँको गणतन्त्रप्रतिको वितृष्णा हो कि केपी ओलीप्रतिको वितृष्णा हो कि अथवा बालेन चाहिँ यो गणतन्त्र व्यवस्थाप्रति अलिकति असन्तुष्टि भएर त्यो स्टार लेखेको कि अथवा त्यसलाई कसरी हेर्ने
होइन, त्यो मात्रै नभन्नु, उहाँले भ्रष्टाचारको कुरा गर्नुभएको छ, प्रधानमन्त्रीलाई भ्रष्टाचारीको नाइके भन्नुभएको छ, नाइके भन्नुभएको छ।
हो? नाइके हो, संरक्षण गर्ने नाइके भन्नु
अगर त्यो हो भने उहाँ मूल समारोहमा पनि जानु भएन, मिटिङमा पनि जानु भएन, सायद जानुहुन्न पनि होला, टुँडिखेल जानुहुन्न होइन।
हो। हो, होइन, केपी ओलीको सहभागी कार्यक्रममा उहाँ जानुहुन्न प्रायः। हो
त्यसो भए त 15 गते टुँडिखेलमा जाने कुरै भएन।
हो।
अगर त्यो सही हो, उहाँ भ्रष्टाचारी विरोधी हो भने उहाँलाई मेरो सल्लाह छ, तपाईँहरूकै यही क्यामेराबाट, अरू क्यामेरा पनि भनेको छु, त्यो दिन 15 गतेको दिन राति एउटा निश्चित टाइम तोकेर, त्यो 7:30 हुन्छ, 8:30 हुन्छ।
हो,
आधी घन्टा ब्ल्याकआउट गरेर भ्रष्टाचारको विरोधमा एउटा साङ्केतिक जनताले गरौँ भनेर चाहिँ के गर्नु पर्ने, सडकमा आउनु पर्दैन, नारा लाउनु पर्दैन, आधी घन्टा सबैले आफ्नो घरको बत्ती निभाइदिनु।
ए विरोध गर्नु पर्यो होइन?
जसरी ओलीजीले सबैले बत्ती बालिदिनु, झिलिमिली गरेर दियो बालिदिनु भनेर भन्नुभएको छ, बालेन वास्तवमा युवाको प्रतिनिधित्व गर्न खोजेको हो, गरेका छन् भने के अरे रवि लामिछाने त सिद्धिसके, उनी होइन रहेछन् भनेर प्रमाणित भइसक्यो। ओलीजीले सिद्ध्याइसक्नुभयो, ओलीजीले अझ पनि बालेनलाई सिद्ध्याउन सक्नु भएको छैन, किनभने त्यो जनताको विश्वास उनीबाट हटाउनको लागि उहाँले कुनै प्रमाण दिन सक्नु भएको छैन।
हो,
बालेनले अगर राष्ट्रलाई सेवा गर्नु छ, भ्रष्टाचारीहरूलाई कारवाही गराउनु छ भने 15 गतेको दिन एउटा निश्चित टाइम 8 बजेदेखि 8:30 बजेसम्म नेपाल अधिराज्यका भ्रष्टाचारी विरोधीहरूले घरको बत्ती निभाइदिनु र विरोध प्रदर्शन गरिदिनु भन्ने हो भने आधी घन्टा मात्रै म चाहिँ गरिदिन्छु, म चाहिँ गरिदिन्छु।
आधी घन्टाले ब्ल्याकआउट गर्नु पर्यो। ए ए त्यो भयो भने अझै मन जित्न सक्छन् उनले।
तपाईँहरू के गर्नुहुन्छ म जान्दिनँ। जसले जसले बत्ती निभाउँदैन त्यो चाहिँ भ्रष्टाचारी समर्थक
होइन, उनले आह्वान गर्यो भने हामी पनि सबै गरिहाल्छौँ नि।
गर्नुहुन्छ भनेदेखि त्यो अँध्यारो यहाँ मात्रै देखिँदैन, त्यो अँध्यारोले मोदीको आँखा खुल्छ, सीको आँखा खुल्छ, के अरे अमेरिकाको ट्रम्पको आँखा खुल्छ, दुनियाँको आँखा खुल्छ।
भन्नाले अन्तर्राष्ट्रियकरण हुन्छ त्यो होइन, विरोध, साङ्केतिक विरोध कार्यक्रम पनि त्यसरी चाहिँ गर्नु पर्यो।
त्यो अन्तर्राष्ट्रियकरण हो। त्यो गर्नु पर्यो।
सृजनात्मक विरोधका कार्यक्रमहरू सुरु गर्नु।
मेरो जसरी मैले राजावादीलाई सल्लाह दिएँ कि राजाले जुन बलले यो राज संस्था टिकेको थियो त्यो बल बिर्सिएको हुनाले राज संस्थाको यो गति भएको हो। त्यो बलको लागि राजाले ज्ञानेन्द्रले आह्वान गर्नु, राज संस्था फेरि आउन सक्छ।
बालेन र राजाको बिचमा पनि यो बिचमा भेट भयो भन्ने कुराहरू आए।
त्यसको केही मतलब छैन।
यद्यपि त्यो
राजाले आफ्नो बाटो क्लियर गरेका छैनन्, बालेनले बत्ती निभा भनेका छैनन् भनेपछि त जनताको लागि कसैले बोलेका छैन।
होइन, राजा ज्ञानेन्द्र शाह र बालेन बिच यो भेटघाट भयो भन्ने कुराहरू पनि चर्चामा आएको थियो। यसलाई चाहिँ कतिको सत्य हुन्छ?
होइन, हेर्नुहोस् न, कुनै चिज अहिले छिप्दैन। बालेन निस्किएको पनि कहीँ न कहीँ सीसीटिभीले कभर गरेको हुन्छ, उनको मोबाइल ट्र्याक हुन्छ, उनको ड्राइभरको मोबाइल ट्र्याक हुन्छ, त्यो गाडी कहाँ गयो त्यो ड्राइभरको मोबाइलले थाहा हुन्छ।
हो हो ए
अहिलेको जमाना यो छ नि,
ए हल्ला मात्रै गरेर हुँदैन, कतै न कतै प्रमाण त भेटिहाल्छ होइन?
प्रमाण छ, प्रमाण देखाउनु हामी पत्याउँछौँ।
ए ए यत्तिकै हल्लाको भएर पत्याउने कुरा चाहिँ हुँदैन।
र त्यो हुँदा पनि होइन, यी दुईटा शक्ति, युवाको शक्ति बालेनले अगर प्रतिनिधित्व गरेको छ, हाम्रो आस्था र संस्कृति र सभ्यताको अगर प्रतिनिधित्व राज संस्थाले गरेको छ भने यी दुईटाले यो दुईटा चिज गर्नु पर्यो। बालेनले जुन दिन यो ब्ल्याकआउटको आह्वान गर्छ, म पनि बालेनलाई चाहिँ कट्टर भ्रष्टाचार विरोधी भनेर म पनि मान्छु, तपाईँहरूको क्यामेरामा भन्छु। राजाले जबसम्म चाहिँ आस्था, सभ्यता र संस्कृतिको जगेर्ना गर्न मेरो के योगदान हुन्छ त्यसको लागि म गर्न तयार छु। यो तिनवटा चिजलाई बलियो बनाएर देशलाई एक सूत्रमा बाँधौँ भनेर त्यस किसिमको जबसम्म सार्वजनिक अपिल गर्दैनन् तबसम्म म राजाको पक्षमा बोल्दिनँ।
सार्वजनिक अपिल। अब अन्त्यमा एउटा मात्रै, रवि लामिछाने चाहिँ जसरी अब सर्वोच्च अदालतबाट पनि अब एक ढङ्गले थुनामै पठाउने आदेश भयो। अब उनको पत्नी निकिता पौडेल लामिछानेले वैशाख 7 गते रवि लामिछानेको तर्फबाट बन्दीपछि रिट दर्ता गर्नुभएको थियो, तर वैशाख 9 गते शुक्रबार सर्वोच्चले त्यसलाई पनि खारेज गर्यो र उच्च अदालत बुटोल तुलसीपुर बुटोलको इजलासले रविलाई जसरी जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्दै थुना पठाउने आदेश गर्यो, त्यसैलाई सदर गर्ने हिसाबले सर्वोच्चले आदेश दिइराख्दाखेरि न्याय मर्यो भनेर धेरैले भन्नाले राष्ट्रवाद समर्थकहरूले भने।
होला, एक ढङ्गले गल्ती होला, तर राज्य एक व्यक्तिमाथि पुरा शक्ति लगाएर लाग्यो भनिराख्दाखेरि अदालतले नै त्यसैलाई प्रमाणित गर्यो भन्ने चर्चा पनि छ।
होइन, आफूलाई होइन,
कसरी हेर्नु भएको छ यो रविलाई जेलमै थुनामै राख्ने सर्वोच्चको आदेशलाई कसरी हेर्नु?
रवि त हजारौँ व्यक्तिको प्रतिनिधित्व गरेर गएको हो नि।
हो हो
रविको पार्टीले 12.5 लाखको चाहिँ भोट पाएको हो नि।
हो हो हो
त्यो 12.5 लाखको 5जना एउटा परिवारबाट एउटाले भोट दिएको छ भने पनि त्यो परिवारमा हाम्रो एभरेज 5 छ भनेपछि त्यो 60 लाखको समर्थन हो नि।
हो।
त्यो 60 लाखलाई चाहिँ पर्दाखेरि रविले चाहिँ बोल्नुपर्ने कि यी स्वतन्त्र पार्टीले बोल्नुपर्ने कि रविलाई पर्दाखेरि मात्रै बोल्नुपर्ने?
होइन, सुप्रिमको जसो जाहेरीकर्ता थिए नारायण पहराले मेरै कारणले रवि थुनामा रहेको र सर्वोच्चले त्यो आदेश गरेको हो भने मलाई पाप, म त्यसको पापको भारी बोक्न सक्दिनँ भनेर फेरि सामाजिक सञ्जालमा शुक्रबार राति नै एउटा स्टार लेखे।
सुन्नु, सुप्रिम कोर्टको अहिले कसले
नारायण पहराई भन्ने जो सुप्रिम बचत तथा ऋण सहकारी संस्था यो बुटोलमा रहेको छ, त्यसको बचतकर्ता हो, त्यसको उसैलाई नै प्रमुख जाहेरीकर्ता प्रहरीले बनाएको छ रवि विरुद्ध। यद्यपि रवि विरुद्ध मेरो जाहेरी छैन होइन भनेर पटक पटक लेखिसकेको छ।
होइन यस्तो सबैलाई सुन्नुहोस् न, यो मान्छेहरूले कुराको जालमा यी भर्खरका भाइ बहिनीले पनि हामीलाई पनि कुराको जालमा फसाइराखेको छ, त्यसको मलाई दुःख छ। कुरा के हो भनेदेखि जनताको लागि यिनीहरूले बोलेका छैनन्।
हजुर।
रवि ठुलो कुरा होइन, त्यो 75 लाख जो चाहिँ बचतकर्ता छ त्यसको पैसा चाहिँ दिलाउने के गर्छ? बरु म जेलमा बस्छु, त्यो 75 लाखको चाहिँ बोलेको भए हुन्थ्यो नि, त्यति पनि सिकाउनु पर्ने।
ए यसरी बोल्यो भए समर्थन हुन्थ्यो, तर अलि बढी राज्य चाहिँ लाग्यो हो बस्नेतज्यू, रवि विरुद्ध राज्य चाहिँ लाग्यो हो, सारा शक्ति लाग्यो।
सबैको विरुद्ध ओली लागेको किन लागेको हो भन्नुहुन्छ भने उनलाई एमालेलाई सबैभन्दा ठुलो भर्सक बहुमत नभए सबैभन्दा ठुलो पार्टी बनाउनु छ भनेर हिँडिराख्नु आएको छ कि छैन?
हो
कङ्ग्रेसलाई नसिद्ध्याइकन उहाँ ठुलो पार्टी हुनसक्छ?
हो हो
आफ्ना विरोधी शक्तिलाई नसिद्ध्याइकन उहाँ ठुलो पार्टी हुनसक्छ?
मान्छे रवि विरुद्ध ओली लागे सबभन्दा बढी।
रवि होइन, रविले त्यो जुन युवा र परिवर्तन खोज्ने शक्तिले जुन साथ दियो त्यसको नेतृत्व गरिराखेको हुनाले त्यो नेतृत्व तोडिदिएको हो। अब त्यो युवा अहिले बालेनपट्टि गएर त्यो हेर्नुपर्छ कि बालेनलाई सिद्ध्याउनु पर्छ भन्ने कुरा त कङ्ग्रेसलाई सिद्ध्याउनुपर्छ, नयाँ जेनेरेसनलाई सिद्ध्याउनुपर्छ, अनि मात्रै म बहुमतमा आउँछु भनेर फेरि कुशासन चलाउनको लागि यो प्रपञ्च हो। अर्को के हो त? यति पनि तपाईँहरू बुझ्नुहुन्न।
ए जहाँ जाँदै एउटा प्रश्न, 15 गते चाहिँ जस्तो अब प्रधानमन्त्री केपी शर्माले केही दिन अगाडि मात्रै हामी त वृद्ध पनि भयो, भाग्न पनि सक्दैनौँ भनिराख्दाखेरि हामी तपाईँहरूलाई भाग्न चाहिँ दिन्छौँ, तर 15 गतेपछि निर्णायक आन्दोलन हुन्छ, भ्रष्टाचारको भागक हुन्छ, हेलिकप्टर उपलब्ध गराउँछु केपी शर्मा ओलीलाई भनेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभयो नि, कसरी हेर्नु भएको छ?
र
र सँगसँगै 15 गतेको आन्दोलन चाहिँ जसरी राजावादी शक्तिहरू एकजुट भएको कुराहरू बाहिर आइरहेको छ, पूर्व राजा ज्ञानेन्द्रले पनि अब जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन, अब केशरबहादुर विष्ट र नवराज सुवेदीलाई भेटेको सोल्टी होटलमा भन्ने कुराहरू आयो, उहाँ पनि अलिकति सक्रिय भएको कुराहरू आइरहेको थियो। 15 गतेको आन्दोलन कसरी अगाडि बढ्ला र राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री केपी ओली लक्षित टिप्पणीलाई कसरी हेर्नुभयो सार संक्षेपमा?
म एक शब्दमा भनिदिन्छु, मैले अघि भनेका दुई किसिमका वक्तव्य र त्यस्तो किसिमको क्रियाकलाप भएन भनेदेखि 15 गते केही पनि हुँदैन। ल,
राजेन्द्र लिङ्गदेनको टिप्पणीलाई कसरी हेर्नुहुन्छ?
त्यसले त
भाग्न दिने हो उहाँलाई?
केही पनि हुँदैन भनिदिइहाल्ने नि। जबसम्म राजाले त्यस्तो कुरा भन्दैनन्, बालेनले के अरे ब्ल्याकआउटको कुरा गर्दैनन्, तबसम्म
आन्दोलनको औचित्य अर्थ छैन।
15 गते केही पनि हुँदैन।
हस्, महत्त्वपूर्ण सम्वादलाई धन्यवाद बस्नेत।
धन्यवाद।